चाहिँ एउटा अलिकति मैले तपाईँलाई छ्यासै एउटा अलिकति साङ्केतिक त भन्दिनँ, अब डाइरेक्टै भनिदिन्छु। यो जुन तपाईँको चाहिँ नि यो एयरपोर्टको विषयलाई लिएर मेयर साहबले किन बनाउनु पर्छ, बनाउँछु भनेर लागेको तपाईँलाई एउटा कुरो भन्न चाहन्छु म है। यो रहस्य कुरा हो, तपाईँहरूलाई अलिकति भन्नु। जब गर्छु गर्छु, गर कि गर कि छोड, दुईमा एक होइन र? त्यो भएर चाहिँ अहिले यो धरानको एयरपोर्टको विषय राष्ट्रिय इस्यु भएको छ, हो कि भन्नुहोस् त? पहिला थाहा थियो त यहाँ मान्छेलाई थाहै थिएन होला, धरानमै भएको मान्छेलाई नि एयरपोर्ट बन्छ कतिलाई थाहा थिएन यहाँनिर। तर एयरपोर्टको कारणले गर्दा यहाँ तपाईँको डाँडा घोपावासीहरू यति धेरै पीडित भएको कुराहरू त अहिले त संसारभरि सुन्यो नि त, सबैजनाले बुझ्यो, मिडियाबाट हेऱ्यो, हरेक ठाउँबाट हेऱ्यो नि त। अनि त्यो इस्यु उठाउनुको लागि पनि अहिले मेयर साहबले बनाउँछु, बनाउनु पर्छ भन्नु खोजेको कारण चाहिँ अब तिनीहरूले बनाउँदैन थाहा छ, अनि त्यो कारण बना भनेर जबरजस्ती तिनीहरूलाई गरेपछि कि त छोड्छ कि त बनाउँछ। अब बनायो भने त राम्रै हो, बनायो भने त, तर अब बनाउँदैन हामीलाई थाहा छ नि त, किनभने अब बन्दैन। अनि त्यही भएर त्यहाँबाट जहिले तहिले तपाईँ हामीलाई यहाँ भिरको उजिन्डो न तल न माथि जस्तो बनाएर राख्न खोजिरहेको छ। यसको अन्त्यको लागि पनि तपाईँ हामी एकजुट हुन आवश्यक छ। त्यही कारणले गर्दाखेरि मैले भन्न खोजेको यति मात्रै हो, तपाईँ हामी एकजुट भयौँ भने यो ठाउँ आफै विकास हुँदै होइन, तपाईँ हामीले विकास गर्ने हो। त्यो कारणले गर्दाखेरि सबै चिज छ यहाँनिर, मात्रै तपाईँको अलिकति थोरै मात्रै अलिकति तपाईँ हाम्रो एकरूपता आउन मात्रै बाँकी छ। त्यति तपाईँ हामी एकजुट भयौँ, एक घर एक श्रमदाता, तपाईँहरू सबैजना जुट्नुहोस्, तपाईँहरूले यहाँनिर श्रमदान गर्नुहोस् होइन। मेयर साहबले चाहिँ नि आह्वान गर्नुभएको श्रमदान त छँदैछ, अब आफ्नो ठाउँको, आफ्नो टिएलओ, आफ्नो गाउँको, आफ्नो एरियाको विकास गर्नुको लागि पनि तपाईँहरू श्रमदानमा जुट्नुहोस्। त्यसरी जुट्नुभयो भने तपाईँहरूलाई कहीँबाट तपाईँको चाहिँ सहयोग नहुने कुरै छैन।
धरान उपमहानगरपालिकाको दुई चारवटा गाँठाहरू छन्। ती गाँठाहरूमध्येको एउटा गाँठो भनेको चाहिँ एयरपोर्ट पनि हो। यो गाँठो मैले बनाएको गाँठो होइन, तर नगरपालिकामा त्यो गाँठो रहिआएको छ। अनि प्रमुख भएको नाताले, म प्रमुख भएको नाताले चाहिँ होइन, अब यो गाँठो जुन छ त्यो गाँठो चाहिँ मैले फुकाउनु पर्छ। मैले फुकाउन सकिनँ भने अर्को म प्रमुख आएर पनि त्यो गाँठो फेरि उसको भागमा पर्छ नै है। एउटा यसको गाँठो, अर्को जलाधारको गाँठो र अर्को एयरपोर्ट के अरे बस पार्कको गाँठो, यी तिनवटा गाँठो चाहिँ निकै ठुल्ठुलो गाँठाहरू होइन धरानमा छन्, जुन पहिलादेखि नै रहँदै आयो। अब त्यो गाँठोलाई फुकाउनका लागि हामी प्रयत्नरत छौँ र
यो देश बनाउने श्रमदाता हो।
तपाईँ हामी एकजुट भयो भने हाम्रो ठाउँ हामी विकास गर्न सक्छौँ। हेर्नुहोस्, यति छिटो विकास गर्न सक्छौँ कि त्यो मान्छेले सोचेको भन्दा धेरै छिटो विकास गर्न सक्छौँ। जस्तो अहिले हाम्रो नेपालमा के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले थाहा पाइरहेको छु नि त, काङ्ग्रेसको विपक्ष, एमालेको विपक्ष, माओवादी, माओवादीको विपक्ष, रासोपा भन्दै उनीहरू लडाइँ झगडा गरिरहन्छन्। तर हाम्रो विपक्ष भनेको नि त्यो पार्टीहरू, कुनै पार्टीहरू हाम्रो पक्ष विपक्ष होइन। हाम्रो पक्ष विपक्ष भनेको चाहिँ, हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ चाइनाभन्दा हामी पनि कम छैनौँ, भारतभन्दा पनि हामी कम छैनौँ, हामी पनि हाम्रो देश विकास गर्न सक्छौँ र त्यसको लागि चाइनाले जति मेहनत गर्छ त्योभन्दा अझ हामी मेहनत गर्छौँ भन्ने हाम्रो प्रतिस्पर्धा चाहिँ त्यसरी गर्दैछौँ क्या। त्यो हिसाबले चाहिँ अहिले नेपालैभरि हाम्रो अहिले एक घर एक श्रमदाता, 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर चाहिँ हामी यो अभियान लिएर अगाडि बढिरहेका छौँ। यो अभियानले आउने दिनमा मैले त धेरै टाढो पनि हेरेको छुइनँ। हेर्नुहोस्, यो अभियानलाई साँच्चै सक्रियता साथ चलाउने भने 10 वर्षमा यो हाम्रो देश धेरै माथि पुग्छ। हेर्नुहोस्, धेरै माथि विकास हुन्छ। किन भन्दाखेरि यही चिज तपाईँको दुनियाँ दिवाना गरेर यही खोलामा भएको ढुङ्गालाई अलिकति यो गर्न चाह्यो भने हामी व्यक्तिगत चिजमा गयौँ भने हामीलाई केही पनि फाइदा हुँदैन। तर समूहको यहाँ भएका डाँडा घोपावासी बस्ने सबै आम यहाँकै स्थानीयवासीहरूलाई सबैलाई हित हुने काम गर्न थाल्यो भने सबैको फाइदा हुन्छ त्यहाँनिर। तर हामी के गर्छौँ भन्दाखेरि लालची भयौँ, व्यक्तिगत फाइदाको लागि जान्छौँ। अनि तपाईँको चाहिँ व्यक्तिगतलाई पनि तपाईँको चाहिँ हाम्रो देशमा के छ, पार्टी खोल्ने। हेर्नुहोस् है, यो नेपालमा सबभन्दा ठुलो राम्रो पलाएको फस्टाएको बिजनेस के हो भन्दाखेरि पार्टी। हेर्नुहोस्, तपाईँको दुईवटा सांसद तिनवटा सांसद हुन्छ, मन्त्री खान्छ, हो कि भन्नुहोस् त? थाहा छ नि तपाईँ हामीलाई। यो नेपालमा सबैभन्दा फस्टाएको बिजनेस भनेको तपाईँको राजनीति हो। अरू बिजनेस सबै घाटा छ। हेर्नुहोस्, यो सानो दोकान खोल्ने, म पनि सानो दोकान चलाउँछु, दोकानै सबै घाटामा छन्, तर राजनीतिज्ञहरू फाइदा छ। किन भन्दाखेरि कार्यकर्ता बनाउने अनि जनतालाई तपाईँको रणभुल्ल पार्ने, नेता बन्ने, पैसा कमाउने। हेर्नुहोस्, भएको सरकारी जग्गा जमिन सबै कब्जा गर्ने, सबै बेचबिखन गर्ने, यो माथिको जलधारदेखि लिएर सबै कब्जा गरिहाल्ने।
होइन, तपाईँ हामी सबै मिलेर गर्ने हो है। तपाईँहरूले चाहिँ नि सल्लाह सुझाव दिने हो, गुनासो पनि राख्ने हो। गुनासो राख्ने भनेको मलाई नै हो, अब कसलाई राख्नु त? अर्को प्रमुख भए त उसलाई राख्नुहुन्थ्यो होइन, म पनि राख्थेँ। पहिला गुनासो राख्दै नै आएको मान्छे हो म। पब्लिकको सबै सहरभरिको गुनासो भेला गर्थेँ अनि माथि बुझाउँथेँ। अब अर्को मेयर भए पो अर्कोलाई सोध्नु भन्नु त होइन, मलाई नै तपाईँहरूलाई गुनासो राख्ने हो, त्यसलाई मैले अन्यथा मान्दिनँ। र मैले नै तपाईँको चाहिँ नि होइन, यहाँ अब के गर्ने के नगर्ने भन्ने निर्णय पनि मैले नै गर्ने हो। र यो एयरपोर्टको जग्गाको बारेमा जुन छ होइन, यसको बारेमा पनि धेरै लामो जाँदैन। मैले अस्ति उहाँहरूलाई पनि भनेको छु होइन, पत्रकारमा सम्मेलनमा पनि भनेको छु, लामो जाँदैन। अर्को के छ?
एडिबी बाटोलाई प्राथमिकतामा राख्नुपर्ने, यो बिचको बाटो हो। यहाँ
एडिबीले बाटो बनाइदिन्छौँ, बनाउनु पर्छ भन्ने केही हाम्रो पनि सहभागिता हुन्छ, त्यहाँ संलग्नता हुन्छ, धेरै जसो चाहिँ अनुदान आउँछ भन्ने छ। अध्ययन गरिराखेको छ एडिबीले बाटोहरू होइन, एडिबीले अध्ययन गरिरहेछ, गरौँ न, के छ र बाटो बनाऊ भन्ने नबनाऊ भन्ने के छ? अरू के छ? अरू
नगरबाट डाँडाघोपालाई छुट्टै बजेटको अलिकति प्राथमिकतामा राख्नुपर्ने भित्री बाटा र विपन्न अति विपन्न व्यक्तिहरूको पनि केही घरहरू बन्नुपर्ने
विपन्नता विपन्न मान्छेहरूलाई चाहिँ नि अब के अरे यसपालि मैले त्यो खालको एउटा बजेट ल्याउनु पर्यो भन्ने कोसिस गरिरहेको छु होइन। अत्यन्तै विपन्न मान्छेहरूको लागि चाहिँ यसो टहरा सहरा केही बनाउन सहयोगहरू गर्न सकिने खालको एउटा मानवीयतामा आधारित होइन, मानवीयतामा आधारित एउटा चाहिँ नि योजना ल्याउने भन्ने सोच विचार पनि गरिराखेका छौँ। त्यो कुरा ल्याउने भन्ने सोच विचार पनि त्यो कुरा
यो देश बचाउने।
तामाङ घेदुङ सङ्घको दाह संस्कार गर्ने ठाउँलाई चाहिँ अलिकति प्राथमिकतामा राखिदिनु पर्यो भनेर
तामाङ घेदुङ कहाँनिर छ त्यो चाहिँ?
यो पारी जङ्गल
पारिपट्टि। अच्छा।
हाम्रो यो डाँडा घोपामा भएको यो तामाङ घेदुङ सङ्घको यो भवन निरीक्षणको लागि यहाँ हाम्रा मेयर साहब र हामी आइरहेका छौँ साथीहरू। ए यहीँ पो रहेछ त नि। ए अँ
तार
ओहो।
यो संस्थाहरू चार गाह्रो छ। त्यसो भन्दै गर्दाखेरि म आफै काम गर्ने मान्छे भन्न खोजेको होइन। हामीले आफ्नो ठाउँको लागि, आफ्नो समाजको लागि, आफ्नो चाहिँ बस्तीको लागि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र विषय उठाउनुपर्छ। त्यो उठाएको हामीले बस्तीबाट उठेका विषयहरू सम्बन्धित ठाउँसम्म पुर्याउनुपर्छ र कार्यान्वयन गराउन लगाउनुपर्छ, वार्की पार गर्न लगाउनुपर्छ। त्यो तपाईँ हामी समाजको अग्रज भूमिका गर्ने व्यक्तिहरूको दायित्वमा पर्छ। हाम्रो पारी लानुपर्छ। घाँस दाउरा जङ्गल गाई बाख्रा बस्तु त्यो पारी जाने बाटो छैन। त्यो हामीले सर्दो करिडोरको ज्ञापन पत्र बुझाएका छौँ। त्यो सर्दो करिडोर बन्दै गर्दाखेरि डाँडा घोपावासीलाई पारी जानको लागि बाटोको व्यवस्था गरिदिनु पर्यो भनेर अस्ति हामीले सुनाएको छौँ। त्यो विषय पनि कार्यान्वयन गराउनको लागि भनेर हामीले 11वटा टिप्पणी तयारी गरेका छौँ। यसमा यी टिप्पणीहरू उहाँलाई सुनाउने नसुनाउने अथवा अरू टिप्पणीहरू के के छन् तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहुन्छ भन्दै म यहाँहरूको सल्लाह सुझावको लागि पनि म आशा र विश्वास गर्दछु। हामीले टिप्पणी गरेका हाम्रो टोल कमिटी, स्वतन्त्र नागरिक समाजको टोल कमिटीले बारम्बार हामीलाई प्रेस गरेको हुनाले हामीले वडा कमिटीको तर्फबाट यी विषयहरू आज राख्नुको लागि तयारी गर्दैछौँ। केही विषयहरू माथि सुनाइ पनि सकेका छौँ। यसमा तपाईँहरूले पनि केही टिप्पणी दिनुहुन्छ भन्ने पनि म आशा र विश्वास गर्दै र आजको यहाँ अलिकति वक्ताहरूले केही विषयहरू राखिदिनु हुन्छ अथवा राख्नुहुन्छ, अलिकति टिप्पणी दिएदेखि सजिलो हुन्थ्यो हामीलाई। तपाईँहरूले डाँडा घोपाको बारेमा राख्नुपर्ने विषयहरू अथवा चाहिँ कुनै पनि विषयहरू राख्नुपर्ने केही छन् भनेदेखि यहाँ टिप्पणी दिनु हुनको लागि पनि म हार्दिक अनुरोध।
गर्दछु। र आजको अब तपाईँहरूको।
तपाईँ हामी एकजुट भयो भने हाम्रो ठाउँ हामी विकास गर्न सक्छौँ। हेर्नुहोस्, यति छिटो विकास गर्न सक्छौँ कि त्यो मान्छेले सोचेको भन्दा धेरै छिटो विकास गर्न सक्छौँ। जस्तो अहिले हाम्रो नेपालमा के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले थाहा पाइरहेको छु नि त, काङ्ग्रेसको विपक्ष एमाले, एमालेको विपक्ष माओवादी, माओवादीको विपक्ष रासोपा भन्दै उनीहरू लडाइँ झगडा गरिरहन्छन्। तर हाम्रो विपक्ष भनेको नि त्यो पार्टीहरू, कुनै पार्टीहरू हाम्रो पक्ष विपक्ष होइन। हाम्रो पक्ष विपक्ष भनेको चाहिँ हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ चाइनाभन्दा हामी पनि कम छैनौँ, भारतभन्दा पनि हामी कम छैनौँ, हामी पनि हाम्रो देश विकास गर्न सक्छौँ र त्यसको लागि चाइनाले जति मेहनत गर्छ त्योभन्दा अझ हामी मेहनत गर्छौँ भन्ने हाम्रो प्रतिस्पर्धा चाहिँ त्यसरी गर्दैछौँ क्या। त्यो हिसाबले चाहिँ अहिले नेपालैभरि हाम्रो अहिले एक घर एक श्रमदाता, 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर चाहिँ हामी यो अभियान लिएर अगाडि बढिरहेका छौँ। यो अभियानले आउने दिनमा मैले त धेरै टाढो पनि हेरेको छुइनँ। हेर्नुहोस्, यो अभियानलाई साँच्चै सक्रियता साथ चलाउने भने 10 वर्षमा यो हाम्रो देश धेरै माथि पुग्छ। हेर्नुहोस्, धेरै माथि विकास हुन्छ। किन भन्दाखेरि यही चिज तपाईँको दुनियाँ दिवाना गरेर यही खोलामा भएको ढुङ्गालाई अलिकति यो गर्न चाह्यो भने हामी व्यक्तिगत चिजमा गयौँ भने हामीलाई केही पनि फाइदा हुँदैन। तर समूहको यहाँ भएका डाँडा घोपावासी बस्ने सबै आम यहाँका स्थानीयवासीहरूलाई सबैलाई हित हुने काम गर्न थाल्यो भने सबैको फाइदा हुन्छ त्यहाँनिर। तर हामी के गर्छौँ भन्दाखेरि लालची भयौँ, व्यक्तिगत फाइदाको लागि जान्छौँ। अनि तपाईँको चाहिँ व्यक्तिगतलाई पनि तपाईँको चाहिँ हाम्रो देशमा के छ, पार्टी खोल्ने। हेर्नुहोस् है, यो नेपालमा सबभन्दा ठुलो राम्रो पलाएको फस्टाएको बिजनेस के हो भन्दाखेरि पार्टी। हेर्नुहोस्, तपाईँको दुईवटा सांसद तिनवटा सांसद हुन्छ, मन्त्री खान्छ, हो कि भन्नुहोस् त? थाहा छ नि तपाईँ हामीलाई। यो नेपालमा सबैभन्दा फस्टाएको बिजनेस भनेको तपाईँको राजनीति हो। अरू बिजनेस सबै घाटा छ। हेर्नुहोस्, यो सानो दोकान खोल्ने, म पनि सानो दोकान चलाउँछु, दोकानै सबै घाटामा छन्, तर राजनीतिज्ञहरू फाइदा छ। किन भन्दाखेरि कार्यकर्ता बनाउने अनि जनतालाई तपाईँको रणभुल्ल पार्ने, नेता बन्ने, पैसा कमाउने। हेर्नुहोस्, भएको सरकारी जग्गा जमिन सबै कब्जा गर्ने, सबै बेचबिखन गर्ने, यो माथिको जलधारदेखि लिएर सबै कब्जा गरिहाल्ने। अब हुँदाहुँदै अघि यहाँ हिजो एउटा सानो घटना सुनियो नि होइन, व्यक्तिको सम्पत्ति सुरक्षाको लागि चाहिँ प्रदेशको बजेट अरे। हेर्नुहोस् त ल, अचम्म होइन अब। अनि यता यत्रो तपाईँको बस्ने त्यहाँ तपाईँको चाहिँ ओइलिनीमा बस्ने, सुकुम्बासीमा बस्ने आम नागरिकलाई चाहिँ तपाईँको खोलाको तिरैतिर भने खोलामाथि यस्तो पनि हुन्छ। हेर्नुहोस्, नेपालमा यो सबै कुराहरूको अन्त्य गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि एक भएर उठ्नु आवश्यक छ, तपाईँ हामीहरू जुट्न आवश्यक छ। यसरी जुट्दै जाने हो भनेदेखि हाम्रो ठाउँ बनाइन्छ। यो सबभन्दा पछाडि परेको अहिले यो डाँडा घोपावासीको मैले देखेको गुनासो सुनिरहन्छु। तर एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने अब यो डाँडा घोपा सबभन्दा छिटो विकास हुन्छ, किनभने सबैभन्दा बेसी श्रमदान गर्ने यहाँनिर छ नि, मेहनती श्रमदाताजीहरू यहाँ हुनुहुन्छ तपाईँहरू। अब तपाईँहरूको लागि त यहाँ के छ त भन्दाखेरि धरानका मेयर हर्क साम्पाङज्यूको सबैभन्दा बेसी नजर परेको पनि तपाईँहरूमाथि नै हो। यहाँ भयो त्यो 20 नम्बर 4 नम्बर है, किन उहाँले धेरै त्यो ठाउँहरूलाई हेर्नुहुन्छ भन्दाखेरि जुन ठाउँलाई विकास भएको छैन, जुन चाहिँ कमजोरी छ त्यसको लागि सरकार हो नि त, बलियोको लागि तागतीको लागि सरकार होइन क्या। सरकार भनेको चाहिँ तपाईँको चाहिँ नि निर्बलहरू, तपाईँको चाहिँ नि कमजोरीहरूको लागि सरकार भएर उभिनुपर्छ भन्ने उहाँको मूल्य मान्यतालाई स्थापित गर्दै तपाईँहरू सबैजना एकजुट हुनुभएको छ। एकजुट बन्नुहोस्, एक ढिक्का हुनुहोस्, श्रम गरौँ, देश बन्छ। सबैभन्दा ठुलो कुरो अरू कुनै फर्मुला छैन नेपाल बन्ने। अब 14 खरब ऋण भनेको थोरै हो, आमामामा है। अब ऋण काटेर उहाँबाट चाहिँ तपाईँको छिमेकीबाट ऋण काटेर हामीले ऋणबाट चाहिँ सुन गरगहना लाउँछु होइन, अनि तपाईँको चाहिँ नि लुगाफाटा लाउँछु, अनि हामीले चाहिँ सम्पन्न हुन्छु त हुँदैन नि। त्यसको ब्याज तिर्नु पर्यो, त्यसको चाहिँ नि कर्जा खाएपछि मान्छेलाई थाहै छ के भन्छ भनेर। आज हाम्रो देशको इज्जत नहुनुको पछाडि पनि त्यही छ। सबै ऋण ल्याउँछ विदेशबाट, ऋण ल्याउनेलाई के इज्जत गर्छ त? गर्दैन नि। साहुले कहिले गर्छ, ए आइज भन्छ, अब त भन्न बेर लाउँदैन। त्यस्तै भएको हो क्या खासमा चाहिँ हाम्रो नेपाललाई एकदमै हेला गर्नुको पछाडि पनि त्यही छ। तर हाम्रो सबै चिज हुँदाहुँदै हामीहरू पछाडि पर्नुको कारण चाहिँ हाम्रो यो एकदमै फोहोरी राजनीति हो, त्यसको अन्त्य गर्नुपर्छ। र त्यो फोहोरी राजनीतिको अन्त्य गर्नको लागि पनि तपाईँ हामी एकजुट हुन आवश्यक छ। र यसरी एकजुट हुनको लागि अब माथि जानु पर्दैन। तपाईँहरू यसरी यहाँको डाँडा घोपाको टिएलओ तपाईँहरू टोल कमिटी एउटा श्रमदाताको एउटा बन्नुहुन्छ। तपाईँहरू श्रमदाताहरूले अब एउटा आह्वान गर्नुहोस्, हामी यस्तो यस्तो चिज मेयर साहब हामी श्रमदान गर्न चाहन्छौँ हाम्रो ठाउँको लागि, हाम्रो यो ठाउँको लागि हामीलाई यस्तो यस्तो चिज उपलब्ध गराउनुहोस्। जस्तो अघि यहाँ कुरा आयो नि त, यो ढुङ्गा बोकेर आउँदाखेरि हामी ढुङ्गा कलेक्सन गरेर राख्न सक्दैनौँ त यहाँको स्थानीयवासीको लागि, सक्छौँ नि होइन? हो, त्यो ढुङ्गा कलेक्सन गर्ने भोलि तपाईँले बालुवा कलेक्सन ती बालुवा त्यहीँ भइहाल्छ। अहिले यहीँ माथि बानडाँडामा तपाईँको श्रमदान भइरहेछ। 40-50 लाखको काम त उहाँहरूले बिना बजेट, बिना सरकारको के अरे नगरको बजेटै बिना काम गरिराख्नु भएको छ के है। त्यस्तै हो, यहाँ पनि साधारण तपाईँहरूले कामहरू गर्न सक्नुहुन्छ। यसरी हामीले अब सरकारले देला सरकारले होला भनेर मात्रै होइन, हामीसँग जे छ त्यसलाई प्रयोग गरेर हाम्रो ठाउँ हाम्रो जग्गा विकास गरिहाल्नुपर्छ के। त्यो हिसाबले तपाईँ हामी लागौँ र त्यसरी लाग्यौँ भने चाहिँ अवश्य पनि यो हाम्रो ठाउँ बन्छ। यो ठाउँ बन्नु भनेको धरान बन्नु हो, धरान बन्नु भनेको फेरि देश बन्नु हो नि त। त्यस्तै गरेर अहिले नेपाल अधिराज्यभरि भइरहेको छ। त्यो हिसाबले लाग्नुहोस्। तपाईँहरूको मागहरू के के छ मैले यहाँ लगभग लगभग सुनिसकेको छु। अब यो मागहरूलाई तपाईँहरूले राख्नुपर्छ। र यहाँ चाहिँ एउटा अलिकति मैले तपाईँलाई छ्यासै एउटा अलिकति साङ्केतिक त भन्दिनँ, अब डाइरेक्टै भनिदिन्छु। त्यो जुन तपाईँको चाहिँ यो एयरपोर्टको विषयलाई लिएर मेयर साहबले किन बनाउनु पर्छ, बनाउँछु भनेर लागेको तपाईँलाई एउटा कुरो भन्न चाहन्छु म है। यो रहस्य कुरा हो, तपाईँहरूलाई अलिकति जब गर्छु गर्छु गर कि गर कि छोड, दुईमा एक होइन र। त्यो भएर चाहिँ अहिले यो धरानको एयरपोर्टको विषय राष्ट्रिय इस्यु भएको छ, हो कि भन्नुहोस् त? पहिला थाहा थियो त यहाँ मान्छेलाई थाहै थिएन होला, धरानमै भएको मान्छेलाई नि एयरपोर्ट बन्छ कतिलाई थाहा थिएन यहाँनिर। तर एयरपोर्टको कारणले गर्दा यहाँ तपाईँको डाँडा घोपावासीहरू यति धेरै पीडित भएको कुराहरू त अहिले त संसारभरि सुन्यो नि त, सबैजनाले बुझ्यो, मिडियाबाट हेऱ्यो, हरेक ठाउँबाट हेऱ्यो नि त। अनि त्यो इस्यु उठाउनुको लागि पनि अहिले मेयर साहबले बनाउँछु बनाउनु पर्छ भन्नु खोजेको कारण चाहिँ अब तिनीहरूले बनाउँदैन थाहा छ, अनि त्यो कारण बना भनेर जबरजस्ती तिनीहरूलाई गरेपछि कि त छोड्छ कि त बनाउँछ। अब बनायो भने त राम्रै हो, बनायो भने त, तर अब बनाउँदैन हामीलाई थाहा छ नि त, किनभने अब बन्दैन। अनि त्यही भएर त्यहाँबाट जहिले तहिले तपाईँ हामीलाई यहाँ भिरको उजिन्डो न तल न माथि जस्तो बनाएर राख्न खोजिरहेको छ। यसको अन्त्यको लागि पनि तपाईँ हामी एकजुट हुन आवश्यक छ। त्यही कारणले गर्दाखेरि मैले भन्न खोजेको यति मात्रै हो, तपाईँ हामी एकजुट भयौँ भने यो ठाउँ आफै विकास हुँदै होइन, तपाईँ हामीले विकास गर्ने हो। त्यो कारणले गर्दाखेरि सबै चिज छ यहाँनिर, मात्रै तपाईँको अलिकति थोरै मात्रै अलिकति तपाईँ हाम्रो एकरूपता आउन मात्रै बाँकी छ। त्यति तपाईँ हामी एकजुट भयौँ, एक घर एक श्रमदाता, तपाईँहरू सबैजना जुट्नुहोस्, तपाईँहरूले यहाँनिर श्रमदान गर्नुहोस् होइन। मेयर साहबले चाहिँ नि आह्वान गर्नुभएको श्रमदान त छँदैछ, अब आफ्नो ठाउँको, आफ्नो टिएलओ, आफ्नो गाउँको, आफ्नो एरियाको विकास गर्नको लागि पनि तपाईँहरू श्रमदानमा जुट्नुहोस्। त्यसरी जुट्नुभयो भने तपाईँहरूलाई कहीँबाट तपाईँको चाहिँ सहयोग नहुने कुरै छैन, सबैबाट सहयोग हुन्छ भन्दै म तपाईँहरूबाट यति भन्दै राख्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नगर प्रमुख तथा मेयर हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अब यो हामी धेरै लामो समय भइसक्यो र तपाईँहरूलाई पनि अलिक बस्दा बस्दा दिक्कै भइसक्यो होला, तर धैर्य धारणा गरिदिनु भएकोमा स्वतन्त्र नागरिक समाजको तर्फबाट, टोल कमिटीको तर्फबाट र वडा कमिटीको तर्फबाट र नगरको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीले तपाईँहरूका विषय, तपाईँहरूले राख्नु भनेका विषय र तपाईँहरूले दिनुभएको हक अधिकार र तपाईँहरूले दिनुभएको जिम्मेदारीलाई पूर्ण गर्ने आशा र विश्वासका साथ र तपाईँहरूले यी विषयहरू राखिदिनु भन्नुभएको छ। तपाईँहरूको आदेश र डाँडा घोपावासीको आदेश अनुसार र तपाईँहरूले दिएको निर्णय अनुसार म विषय हाम्रो प्रमुख अतिथिको अगाडि म राख्न चाहेँ। र एक नम्बरमा छ, यहाँले भन्नुभएको छ, यहाँहरूले भन्नुभएको छ एयरपोर्टको विषय उठाइदिनु होला। हामी 25-30 वर्षदेखि अन्यलमा परेका छौँ, यो विषयलाई वार पार पारिदिनुहुन्छ भन्ने आशा र भरोसा लिएका छौँ। के गर्ने कसो गर्ने भनेर तपाईँहरूले यो विषय राखिदिनु, विषय सुनाइदिए। 2 नम्बरमा छ, यहाँ हाम्रो खानेपानी पनि हामीले पाइराखेका छैनौँ, त्यो खानेपानीलाई पनि सुस्त दुरुस्त गराइदिनु हुनको लागि अनुरोध गरिदिनु भन्नुभएको छ, अनुरोध गराइदिए। र 3 नम्बरमा छ, घर नम्बर ओइलानीमा रहेका घर नम्बरहरू पनि हामीले पाउनु पर्यो भन्नुभएको छ। 4 नम्बरमा घर नक्सा, किनबेच, किताकाट, नम्बरी जग्गाका विषयहरू पनि खुलाइदिनु पर्यो भन्नुभएको छ। 5 नम्बरमा भन्नुभएको छ, यो एडिबीको जुन बजेट आएको छ यो डाँडा घोपावासीमा चाहिँ मेयरज्यूले चाहिँ खारेज गर्नुभएको छ भनेर यहाँ एउटा हङ्गामा फैलाइएको छ, यो के हो भनेर पटक पटक विषय राख्नु भएको छ। र एडिबीको एडिबीको विकासको बारेमा हाम्रो डाँडा घोपा 30 फुटे बाटो यो कार्यान्वयनको लागि पनि मैले विषय राखिदिएको छु। नगरबाट डाँडा घोपालाई छुट्टै बजेट र अति विपन्न अर्थात् आर्थिक कमजोरी भएका व्यक्तिहरूलाई घर बनाउन सहयोग
अलिकति सानो बनाउनुहोस् त सर।
गरिदिनु पर्यो भनेर विश्वास राख्नु भएको छ।
ठिक छ, यतिकै ठिक छ,
7 नम्बरमा छ ऐलेनीमा बसोबास गर्ने व्यक्तिहरूलाई ऊर्जाको पहल गरिदिनको लागि पनि विषय राखिदिनु भएको छ।
यो ठिक छ।
8 नम्बरमा छ डाँडा घोपालाई विकासका कार्यक्रम नयाँ ढङ्गले तयार गरिदिनु पर्यो, नगर प्रमुखको अगाडि राखिदिनु भन्नुभएको छ। र 9 नम्बरमा छ तामाङ घेतुङ सङ्घको दाह संस्कार गर्ने ठाउँको लागि तार घेराबाराको लागि अनुरोध गर्नुभएको छ। 10मा छ तामाङ घेतुङ सङ्घको यहाँ एउटा भवन छ टिनको छानो भएको, त्यो भवनको लागि पनि केही बजेट छुट्याइदिनु पर्यो, तामाङ घेतुङ सङ्घलाई विषय राखिदिनु भन्नुभएको छ। 11मा छ सर्दो करिडोर बन्दै गर्दाखेरि डाँडा घोपावासीको हरेक क्षेत्र जङ्गल छ पारिपट्टि, त्यहाँ बाटो छैन, त्यो बाटोको विषय राखिदिनु भन्नुभएको छ। र अरू छ हाम्रो रिना कार्कीको बस्तीबाट एउटा विषय आएको छ, मेरो घर अगाडि गाडी पनि चढ्दैन, बाटो पनि छैन, साइकल हिँडाउने केही गर्ने बाटो छैन, मिसकिटी सबै लथालिङ्ग छ, त्यो विषयलाई चाहिँ निहालिदिनु पर्यो भनेर विषय राखिदिनु भएको छ। र यो गहिरामा पानीको पाइप विस्तार भएको छैन, डाँडा घोपाको यो गहिरोमा बिजुली चाहिँ त्यहाँ लगभग लगभग हुँदैछ, त्यो पानीको पाइपको लागि विस्तार गरिदिनु हुनको लागि नगर प्रमुखज्यूलाई सुनाइदिनु पर्यो हाम्रो अगाडि भन्नुभएको छ फुलमाया तामाङले, उहाँलाई धेरै धन्यवाद छ। र यहाँ अग्रज भूमिका निर्वाह गर्ने हाम्रा सिनियर दाई हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँले डाँडा घोपा खोलाको छेउ जङ्गलको छेउ हामी रात बिहान बिहान बेलुका हिँड्दाखेरि असुरक्षित जस्तो भएको महसुस गरेका छौँ। भाइ एउटा चाहिँ प्रहरी बिटको बारेमा एउटा छलफल अगाडि बढाउन भन्नुभएको छ। भनेदेखि यस्तै यस्तै विषयहरू मैले राखिदिएँ र यी विषयहरूलाई पनि र जनताहरूको माझमा यो विषयहरूलाई अलिकति हाम्रो नगर प्रमुख धरान उपमहानगरपालिकाका मेयर तथा नगर प्रमुख हर्क राई राज राईज्यूले यहाँनिर विषय राखिदिनु हुनको लागि र समाजले उठाएका विषयहरूलाई कस्तो तरिकाले प्राथमिकतामा राख्नुपर्छ र राखिदिने हो र कसरी राखिदिनुहुन्छ र उहाँको आफ्नै मुखार बिन्दुबाट हामी सुन्नको लागि उत्सुकता भइरहेका छौँ र विषय राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि मेयरज्यूलाई हार्दिक विनम्र अनुरोध। 17 नम्बर वडा कमिटी स्वतन्त्र नागरिक समाज, डाँडा घोपा टोल कमिटी नागरिक समाज र टोल विकास संस्था सम्पूर्ण बस्तीको तर्फबाट हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद, नमस्ते।
ल, सबैलाई नमस्कार भन्न चाहन्छु। हाम्रा सरहरूले चाहिँ नि आज यहाँ के अरे एउटा रमाइलो खालको भेला राख्नु भएको रहेछ।
त्यो यता दिनुहोस् त, चार्जर चाहिँ।
खुसी लागेको छ यहाँहरूसँग धेरै पछि भेट्ने मौका पाएँ मैले। अब यो पदै कस्तो खालको कस्तो खालको दिनभरि मान्छेको कुरा सुन्नुपर्ने होइन, साइन गर्दा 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 कलमको मसिनो सकिने साइन गर्नुपर्ने खालको पद छ। त्यो भएको कारणले गर्दाखेरि समय त्यति धेरै हुँदैन, तैपनि कहिलेकाहीँ हामी भेट्नुपर्छ र एकअर्कासँग नजिक भएको सुखका कुराहरू साटासाट गर्नुपर्छ। यहाँनिर थुप्रै कुराहरू आएका छन्। अब सबैभन्दा पहिला चाहिँ एयरपोर्टको कुरा गर्नुपर्छ होइन। अब यो एयरपोर्ट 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 भन्दै बसेको कति भइसक्यो, एयरपोर्टको कुरा गर्दै जन्मेको नानी ठुलो भइसक्यो होइन, बुढो भइसक्यो। मैले पनि यो कहानी सुनेको धेरै लामो भयो, यसको बिट मार्छौँ हामी होइन, यसको बिट मार्छौँ र यहाँहरूलाई त्यो बिलख बन्द, त्यो अन्यलता हुँदैन। अब जहाँसम्म घर नम्बरको कुराहरू छ, अब घर नम्बरहरू यसो विचार गरेको मैले, अब कतिवटा घरको नम्बर नभएको यहाँ होइन, ती नम्बरहरू पनि अब बिस्तारै पाउनुहुन्छ यहाँहरूले पाउनुहुन्छ। पानीको कुरा छ, पानीको कुरा पनि अब हाम्रो डिजाइन कसरी बनेको छ भन्दाखेरि अब हुन त मैले बनाइनँ पहिला, होइन, पहिला जस्तो थियो त्यसैलाई चलाउँदै ल्याउनु पर्ने हो। म आज अलिकति मेरो कार्यकाल र दुई चारवटा गाँठाहरू धरानमा, धरान उपमहानगरपालिकाको दुई चारवटा गाँठाहरू छन्। ती गाँठाहरूमध्येको एउटा गाँठो भनेको चाहिँ एयरपोर्ट पनि हो। यो गाँठो मैले बनाएको गाँठो होइन, तर नगरपालिकामा त्यो गाँठो रहिआएको छ। अनि प्रमुख भएको नाताले, म प्रमुख भएको नाताले चाहिँ होइन, अब यो गाँठो जुन छ त्यो गाँठो चाहिँ मैले फुकाउनु पर्छ। मैले फुकाउनु सकिनँ भने अर्को म प्रमुख आएर पनि त्यो गाँठो फेरि उसको भागमा पर्छ नै है। एउटा यसको गाँठो, अर्को जलाधारको गाँठो र अर्को एयरपोर्ट के अरे बस पार्कको गाँठो, तिनवटा गाँठो चाहिँ निकै ठुल्ठुलो गाँठाहरू होइन धरानमा छन्, जुन पहिलादेखि नै रहँदै आयो। अब त्यो गाँठोलाई फुकाउनका लागि हामी प्रयत्नरत छौँ र सुनौँ है राम्ररी। र अब यहाँ हामी के गर्छौँ भन्दाखेरि यो अब पानीको बारेमा पनि यहाँहरूले कुरा उठाउनु भएको छ। धरानको डिजाइन नै कसरी भयो भन्दाखेरि टाउन प्लानिङमा भएन के। जस्तै यहाँ हामी बारी देख्दैछौँ, यो बारी कसैको हो होइन, त्यो जग्गा धनीले उसलाई पैसाको खाँचो हुँदा उसले बेच्छ अथवा दाजुभाइ छुट्टिन्छन्, अंश लिन्छ, एउटा घर बन्छ, त्यसको उतापट्टि पनि फेरि बन्छ, त्यसको उता पनि फेरि बन्छ। पहिला घर बन्छ अनि बाटो बन्छ। हाम्रोमा पहिला बाटो बनेर घर बन्दैन होइन। खासमा बनाउनु पर्ने चाहिँ कस्तो थियो भने पहिला बाटो बनाएर घर बनाउनु पर्ने थियो। अनि बाटो बनाउँदाखेरि चाहिँ पानीको जोहो कसरी गर्ने भन्ने पनि डिजाइन हाम्रो हुनुपर्थ्यो। त्यो चाहिँ हाम्रो टेक्निकल मिस्टेक जुन चाहिँ विगतमा भयो, हुँदै आइराखेको छ। प्रत्येक वडामा एउटा ट्याङ्की हुनुपर्थ्यो। अहिले तपाईँहरूले खाने पानीको ट्याङ्की भनेको माथि विष्णु चोकमा छ है। यतै एउटा ट्याङ्की भएको भए त्यहीँबाट पम्पिङ गरेर प्रेसर पम्पले हानेर चाहिँ यसरी हामी खुवाउन सक्थ्यौँ क्या। अब कथम कदाचित मासतिर कहीँ कतै पानीको नाला ब्लक भयो भने अथवा फुट्यो भने केही समस्या आयो भने, जस्तै यतिखेरै कुबिर्ता चोकमा मैले हिजो मात्रै जानकारी पाउँदै थिएँ, कुबिर्ता चोकमा चाहिँ हाम्रो 8 इन्चको पाइप फुट्यो। 8 इन्चको पाइप फुटेर त्यहाँ बनाउँदै गर्दाखेरि यतातिर पनि पानीको सप्लाई चाहिँ अवरुद्ध भयो होला होइन। त्यसो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि राम्रो बुझौँ ल, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो ब्रस्ट भएको कारणले गर्दा त्यसलाई रिपेयर गर्दाखेरि यतातिरको आपूर्ति बन्द भयो। भन्नुको मतलब अब हाम्रो कहाँ छ भन्दाखेरि होइन, हाम्रो चाहिँ ट्याङ्की माथि विष्णु चोकमा छ, अर्को ट्याङ्की माथि चतरा लाइनमा छ, अर्को ट्याङ्की माथि फुस्रेमा छ। यसले गर्दाखेरि हाम्रो ट्याङ्की निर्माणहरूमा हामीले पहिला बुद्धि नपुऱ्याएको कारणले अहिले हामीले दुःख भोगिरहेका छौँ। अब मलाई लाग्छ हामी यतैतिर कहीँ कतै एउटा चाहिँ ट्याङ्की बनाउँछौँ भन्ने लाग्छ मलाई। अब मैले अहिले नै बनाउँछु भनेर घोषणा चाहिँ गर्दिनँ, अध्ययन हामी गर्छौँ। यता एउटा ट्याङ्की बनाउँ, कोकाबाट लिएको पानी कहिलेकाहीँ यसो त्यहाँ रिजर्भ गरेर त्यहाँबाट पम्प लगाएर खुवाउँदाखेरि विष्णु चोकको ट्याङ्की पर्खिराख्नु परेन। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ नि नेटवर्कको सिस्टममै मिस्टेक भएको कारणले गर्दाखेरि यो विकासको मिस्टेकहरू चाहिँ के हुँदो रहेछ भने मैले मिस्टेक गरिराखेँ भने म पछिको मेयरले पनि त्यो भुक्तान गर्छ, भोग्नुपर्छ है। र हामीले गरेको मिस्टेकले चाहिँ के हुन्छ भने वर्षौँसम्म चाहिँ जनतालाई दुःख दिइरहन्छ, पिरोलिरहन्छ। त्यसले गर्दाखेरि भरसक चाहिँ मिस्टेक नगरौँ भन्ने पक्षमा म चाहिँ छु। त्यसले गर्दा यो मैले यहाँहरूलाई राख्न चाहेँ। अब थुप्रै थुप्रै अरू कुराहरू पनि छन्, जस्तै अब यहाँ हाम्रो बाटो बनाउनु पर्ने कुराहरू होइन, अब बाटोहरू पनि बनाउँ न, के भयो र, बनाउँ होइन। अब यो नबनाउनु पर्ने, हिलोमै बसिराख्नु पर्ने भन्ने त छँदै छैन होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि गरौँ, केही छैन। तपाईँ हामी सबै मिलेर गर्ने हो है। तपाईँहरूले चाहिँ नि सल्लाह सुझाव दिने हो, गुनासो पनि राख्ने हो। गुनासो राख्ने भनेको मलाई नै हो, अब कसलाई राख्नु त, अर्को प्रमुख भए त उसलाई राख्नुहुन्थ्यो होइन, म पनि राख्थेँ। पहिला गुनासो राख्दै नै आएको मान्छे हो म। पब्लिकको सबै सहरभरिको गुनासो भेला गर्थेँ अनि माथि बुझाउँथेँ। अब अर्को मेयर भए पो अर्कोलाई सोध्नु भन्नु त होइन, मलाई नै तपाईँहरूलाई गुनासो राख्ने हो, त्यसलाई मैले अन्यथा मान्दिनँ। र मैले नै तपाईँको चाहिँ नि होइन यहाँ अब के गर्ने के नगर्ने भन्ने निर्णय पनि मैले नै गर्ने हो। र यो एयरपोर्टको जग्गाको बारेमा जुन छ होइन, यसको बारेमा पनि धेरै लामो जाँदैन। मैले अस्ति उहाँहरूलाई पनि भनेको छु होइन, पत्रकारमा सम्मेलनमा पनि भनेको छु, लामो जाँदैन। अब यहाँहरू सबैको होइन तपाईँको चाहिँ नि सल्लाह सुझाव अनुसारै जाने हो। म खुसी गरेर एक्लै मेरो विचारमा हिँड्छु भनेर आएको मान्छे पनि होइन। त्यसो भएको कारणले तपाईँहरूको सल्लाह के छ, सुझाव के छ, तपाईँहरूको चाहना के छ, त्यो अनुसार मैले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा के चाहिँ छ भने अब पहिला एयरपोर्ट बनाउँछु भनेर जुन जग्गा लियो त्यो जग्गालाई चाहिँ अब हामीले कसरी प्राप्त गर्न सक्ने अथवा पुराना धनीलाई कसरी, म कस्तो भने ठगी चाहिँ नहोस् भन्ने मान्छे हो क्या म होइन। जस्तै म भानुचोक जान्छु भनेर हिँडेँ भने म भानुचोकै जानुपर्छ। भानुचोक जान्छु भनेर यहाँबाट खर्च चाहिँ मागेर लान्छु अनि ऊ त्यहाँ गएर बिसाउँछु, चटपटे खाएर फर्किन्छु भने त भएन होइन। एयरपोर्ट बनाउँछु भनेर किनेको जग्गाले एयरपोर्टै बन्नु पर्थ्यो होइन भने चाहिँ नबनेपछि चाहिँ त्यो जग्गा चाहिँ जसले दिएको त्यसलाई फिर्ता गरे पनि हुन्थ्यो भन्ने मेरो चाहना त्यति मात्रै हो। तर त्यो कुरा चाहिँ फेरि गाँठो परेर चाहिँ फेरि के भयो, अर्कै आयो क्या। मैले सोधेपछि चाहिँ होइन हामीले त बनाउनै खोजेको, सरकारले नै वास्ता गरेन भनिदियो। अनि सरकारलाई सोधेको हो वास्ता नगरेको हो भनेको टोली पठाइदियो। अनि त्यहाँदेखि फेरि के हो त भन्दाखेरि पहिलाको कुरा चाहिँ फेरि पुनः ताजा जस्तो भएर आयो। त्यो चिज हो। अब मन्त्रीलाई मैले सोधिरहेको छु होइन, एकचोटि म उहाँलाई यहाँ लिएर पनि आउँछु भन्नुभएको छ, आउनुभयो भने म लिएर आउँछु। हल्ला चाहिँ नगरिकन सुटुक्क तपाईँ हामी भेट्छौँ। अब उसले मलाई लेखेर दिनुपर्छ भन्ने हो क्या। मैले लेखेर सोधिदिन्छु नि त बन्छ कि बन्दैन भनेर, लेखेर उसले बन्दैन भन्यो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो यो पनि छ। र यहाँहरू सबैजनालाई अब अरू कुरा के के थियो मैले लेखिनँ।
घर नक्सा 3 बेड खुट्टाकाट नम्बरीका
हो, नम्बरीका जग्गाहरू, यो जग्गा त तपाईँको चाहिँ नि यस्तो छ हो, यो जग्गाहरू तपाईँहरूको आफ्नो निजी जग्गा हो। निजी जग्गा रोक्नुपर्छ भन्ने के छ र? छैन नि। तपाईँको जग्गा रोकेर रोकिँदैन पनि, रोक्ने कारण पनि छैन।
रोकिएको छ भन्ने कुरा आएको
रोकिएको छ भन्ने कुरा आयो, कसले भन्यो? अब यहाँदेखि कहाँदेखि कहाँसम्म हो भन्ने नै एउटा चाहिँ त्यो निर्मल भएन एउटा कुरा चाहिँ होइन, त्यो पनि नाप्नुपर्ने छ। अब नाप्छ होला कि मलाई मन्त्रालयले अलिकति झुलाइराखेको अवस्था हो क्या, कि हुँदैन भन्नुपर्ने, हुँदैन पनि भन्दैन होइन, हुन्छ पनि भन्दिँदैन, के अरे हुन्छ पनि भन्दैन, हुन्छ भने पनि त त्यही अनुसार हामीले गर्थ्यौँ होला। यो चिज हो। र यस्ता कुराहरू के रहेछ भने अब कुनै पनि काम हामीले गर्दाखेरि चाहिँ निकै कुरा सोचेर गर्नुपर्ने रहेछ क्या होइन। विगतमा ठुलो मिस्टेक भयो, त्यो मिस्टेकले गर्दा आज भोलि तपाईँहरू हेर्नु त अहिलेसम्म यहाँ बाटो नबन्नु कारण नै त्यो, नत्र यति राम्रो लोकेसनमा यहाँ ठुलो सहर बनिसक्थ्यो होला है। 20-20 वर्ष 30-30 वर्षदेखि यहाँहरूले पर्खिराख्नु भएको छ, त्यो चिज छ। अर्को के छ?
एडिबी बाटोलाई प्राथमिकतामा राख्नुपर्ने, यो 20 फुटे बाटो यहाँ।
एडिबीले बाटो बनाइदिन्छौँ, बनाउनु पर्छ भन्ने केही हाम्रो पनि सहभागिता हुन्छ, त्यहाँ संलग्नता हुन्छ, धेरै जसो चाहिँ अनुदान आउँछ भन्ने छ। अध्ययन गरिराखेको छ एडिबीले बाटोहरू होइन, एडिबीले अध्ययन गरिरहेछ, गरौँ न, के छ र बाटो बनाऊ भन्ने नबनाऊ भन्ने के छ? अरू के छ? अरू
अरू नगरबाट डाँडाघोपालाई छुट्टै बजेटको अलिकति प्राथमिकतामा राख्नुपर्ने भित्री बाटा र विपन्न अति विपन्न व्यक्तिहरूको केही बनाउनु पर्ने माग।
विपन्नता विपन्न मान्छेहरूलाई चाहिँ नि अब के अरे यसपालि मैले त्यो खालको एउटा बजेट ल्याउनु पर्यो भन्ने कोसिस गरिरहेको छु होइन। अत्यन्तै विपन्न मान्छेहरूको लागि चाहिँ यसो टहरा सहरा केही बनाउन सहयोगहरू गर्न सकिने खालको एउटा मानवीयतामा आधारित होइन, मानवीयतामा आधारित एउटा चाहिँ नि योजना ल्याउने भन्ने सोच विचार पनि गरिराखेका छौँ। त्यो कुरा त्यसमा समेटिन्छ।
कैलेनीमा बसोबास गर्ने व्यक्तिहरूलाई लाल पूर्जाको लागि चाहिँ केही पहल कदमी।
त्यो त अब एज अ होल पहल हुने हो होइन। अहिले थुप्रै नम्बर पनि दिँदैछौँ हामीले, होइन, घर नम्बर दिँदैछौँ, त्यो त्यसकै सुर हो। 72 सालदेखि दिएको थिएन, त्यो सबै दिँदैछौँ। अहिले थुप्रै तपाईँको चाहिँ नि कति हजारलाई दिइसक्यौँ होला जस्तो लागिरहेछ मलाई त्यो।
तामाङ घेदुङ सङ्घको दाह संस्कार गर्ने ठाउँलाई चाहिँ अलिकति प्राथमिकतामा राखिदिनु पर्यो भन्नुभएको छ।
तामाङ घेदुङ कहाँनिर छ त्यो चाहिँ?
यो पारी जङ्गल।
पारिपट्टि छ। अच्छा,
अनि अर्को छ तामाङ घेदुङ सङ्घको भवन बनाउनको लागि केही सहयोग हुने आएको छ, घेदुङ सङ्घ यहीँ नजिक पर्छ।
ठिक छ, तिनीहरूलाई पनि हामी हेर्छौँ, तर सबै कुरा एकै दिनमा एकैचोटि एकै सालमा गर्न सकिँदैन।
सर्दु करिडोर बन्दै गर्दा डाँडाघोप्पावासीलाई पारी जानको लागि बाटोको लागि त्यो सर्दु करिडोर बनाउने जुन इन्जिनियर कम्पनीहरू छन् त्यसलाई चाहिँ
अब यहाँनिर त्यो बनाउँदैछ, त्यो त हेर्दै हुनुहुन्छ होला नि तपाईँहरूले, होइन, गाइड गर्नुपर्छ।
हेर्दैछौँ। त्यो बाटोको नि सम्झौता गरिदिनु हामी यस्तो बस्तीको लागि पारी नै हो जङ्गल, त्यसको लागि अलिकति पहल गरेर नै गरिदिनु पऱ्यो भनेर भनेको।
बाटो, पुल जस्तै कुराहरू चाहिन्छ त्यहाँ त पारी जानलाई त। तर पारी कता?
अनि यहाँ तल बस्तीमा चाहिँ अलिकति त्यो बाटोलाई व्यवस्थापन गरेर थोरै मिचमिचीहरू केही बाटो स्पष्ट बनाइदिए हुन्थ्यो भन्ने भनाइ छ। अनि यो गैरामा खानेपानीको पाइप विस्तार र प्रहरी बिटको लागि चाहिँ केही गर्नु।
ठिक छ, प्रहरीको लागि पनि म भन्छु यी कुराहरू सबै कुराहरू मलाई होइन तपाईँहरूले लेखेरै दिनुभएको भए हुन्थ्यो, त्यो खातामा लेख्नु भएको रहेछ। सबै कुराहरू तपाईँहरूको चाहिँ नि होइन के अरे बिस्तारै सम्बोधन हुन्छ, कतिपय अहिले नै भइहाल्छ, कतिपय चाहिँ अब मेरो बसभन्दा अलि माथिको कुराहरू पनि छन् होइन, ती कुराहरू हो। र त्यसो छ, मैले यहाँहरूलाई भन्नुपर्ने कुराहरू, यहाँहरूको जिज्ञासा र यो ठाउँको विकासका लागि हामी सबैजना लागौँ, जुटौँ भन्ने हो। यो एयरपोर्टको बारेमा यो एउटा गाँठो छ होइन, यो गाँठोलाई म फुकाउँछु, यो गाँठोको गाँठै राखेर चाहिँ म चाहिँ बस्दिनँ होइन। दुई चारवटा गाँठोहरू छ, मैले अघि भने नि तिनवटा गाँठो ठुल्ठुलो छ, यो जलाधार, बस पार्क, सुन्दर बस्ती, त्यहाँ पनि तपाईँको मुद्दाको चाङ छ है। अनि यही तिनवटा ठुल्ठुलो गाँठो मैले घसेको चाहिँ होइन, तर पहिल्यै थियो कि। अब म अहिले मैले गल्ती गरेँ भने त्यो चाहिँ गाँठो पर्छ, अर्को आउने मेरो पछाडिको मेयरले भुक्तान गर्छ। त्यो भुक्तान गर्दिनँ भन्नु पाइँदैन फेरि, त्यो कि त पद छोड्नु पऱ्यो, त्यस्तो दायित्व हुन्छ क्या त्यो चाहिँ, अनि सरेर जान्छ। अब जस्तै मलाई लाग्ने, मैले अब भनौँ न नगरपालिकामा लाग्ने जति पनि मुद्दा छ, अब म मेरो कार्यकाल गएर उहाँ हुनुभयो भने उहाँले फेरि त्यो भुक्तान गर्नुपर्छ, त्यो सकारेर लानुपर्छ त्यो मुद्दा है, त्यस्तो किसिमको हुन्छ। र विगतमा ठुल्ठुलो मिस्टेकहरू भए, ती मिस्टेकलाई हामी सच्याउँ होइन, विवेकपूर्ण तरिकाले सच्याउँ, सचेत भएर सच्याउँ, आँखा खोलेर मन खोलेर सच्याउँ, त्यो भन्न चाहन्छु होइन। आँखा बन्द गरेर सचिँदैन, आँखा बन्द गरेर मन बन्द गरेर चाहिँ सचिँदैन, यसलाई चाहिँ आँखा र मन दुइटै खोलेर हामीले सच्याउनुपर्छ। मिस्टेकहरू भएको छ विगतमा कुराहरू छ। र यति भन्न चाहन्छु। अब आगामी दिनहरूमा पनि हामी भेट्दै जाउँ होइन। अत्यन्त राम्रो आजको यो हाम्रो भेलामा आउन पाइयो है। हाम्रो केटाकेटीहरूलाई हामीले चाहिँ नि अब राम्रो शिक्षा दीक्षा दिँदैछौँ भन्ने नै लाग्छ। अब अझै पनि हामीले शिक्षा दीक्षा दिनुपर्छ है। हाम्रो केटाकेटीलाई पौरखी बन्नुपर्छ, काम गर्नुपर्छ भन्ने पनि सिकाउनुपर्छ। मेरो छोराछोरीलाई दुःख हुन्छ, घामले पोल्छ भनेर चाहिँ नि होइन चाटेर हुर्काइयो भने पछि सङ्घर्ष गर्नु सक्दैन रहेछ त्यस्ता केटाकेटीले। त्यो पनि म भन्न चाहन्छु, हाम्रा केटाकेटीलाई त्यतातिर पनि हामीले डोर्याउनुपर्छ। अरू त यिनै कुराहरू होलान् होइन, केही अरू तपाईँहरूको छ भने यहीँ आएको होला, छ भने सोद्धा हुन्छ, त्यसको उत्तर दिन्छु म। को कुरा गर्नुपर्छ जस्तो लाग्यो, अघि पनि कुरा हुँदै थियो जस्तो लाग्यो, त्यसको बारेमा प्रशस्त कुरा नगर्नु होला। के हुन्छ भने नि, हामीसँग प्रशस्त पैसा छ भने होइन हामीले राम्रो बजेट बनाउन सक्छौँ। यसपालि म तपाईँहरूलाई जानकारी गरौँ, हाम्रो 20 देखि 25 करोड घाटा बजेट भएको थियो, त्यति पैसा उठेन, त्यो त्यति बराबरको योजना चाहिँ हामीले ब्याक सार्दैछौँ।
20-25 करोडको योजना ब्याक सरेको छ। प्रदेशबाट पनि भने जति आएन, सङ्घबाट पनि आएन, हाम्रो यहाँ आन्तरिक स्रोत हुन्छ त्यो पनि सङ्कलन त्यति भएन। त्यसो भएको कारणले 20 देखि 25 करोडको योजना ब्याक सर्दैछ, होइन? टन्न पैसा भएको भए त हामीले त्यही अनुसार काम गर्थ्यौँ, तर पैसा हामीसँग प्रशस्त छैन। प्रशस्त पैसा उठाउनलाई ट्याक्स धेरै लाउनुपर्छ कि, होइन? अब जस्तै यो दोकान, तपाईँहरू सबै दोकान जति पनि छ त्यो पनि व्यवसाय दर्ता गरेर चलाउनुलाई म अनुरोध गर्न चाहन्छु, होइन? अब त्यो व्यवसाय दर्तालाई हामीले थुप्रो बढाइदियौँ भने तपाईँहरूलाई मार भयो व्यवसायलाई, होइन? त्यो व्यवसायले चाहिँ फाइदा राखेर बेच्छ, होइन? उसले घाटामा त व्यापारी त कहिले व्यापार गर्छ, व्यापार भनेको फाइदाको लागि, फाइदा हो। अनि उसले फेरि सामानको भाउ बढाइदिँदा किन्ने उपभोक्तालाई मार पर्छ। त्यसले गर्दाखेरि ट्याक्स भत्तै बढाइहाल्नु पनि नसकिने। ट्याक्स नबढाइसकेपछि आमदानी पनि नबढ्ने, होइन? आम्दानी नबढिसकेपछि चाहिँ बजेट पनि नबढ्ने। यो कुरा सबै यस्तो हुन्छ कि कतिले चाहिँ भन्छ बजेट माथिबाट आउँदैन, माथिबाट आउँदैन, माथि झन् साह्रो छैन, बिजोग छ। तर माथि चाहिँ जे विदेशी ऋणहरू दिन्छ र सरकारले, होइन? 24 खर्ब जति भएको छ, 1 खर्ब लेख्नुको लागि चाहिँ एक पछाडि 10वटा जिरो लेख्नुपर्छ, त्यति धेरै हो त्यो, होइन? त्यति धेरै पैसा चाहिँ हामीले चाहिँ नि ऋण ल्याउँछौँ, अनि सरकारले चाहिँ ऋणमाथि बजेट बनाउँछ केन्द्रले। अब त पत्याउँदैन पनि होला पछि पछि, पहिलाकै तिरेको छैन, भर पऱ्यो जा भनिदिन्छ होला त्यतिकै। सानो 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 हो त। अहिले हाम्रो तपाईँको पहिला लिएको ब्याज तिर्नकै लागि तपाईँको चाहिँ नि, होइन, फेरि अर्को ऋण लिनुपर्ने पनि स्थिति छ। त्यसले गर्दाखेरि हामीले श्रम गर्नु पर्यो। हाम्रो दुईटा हात छ नि, यो दुईटै हातले उत्पादन गर्ने हो कि, होइन? हामी त यहाँ किसान पनि छौँ जस्तो लागेको छ, मकै देख्दैछु, होइन? धान यहाँ हामी फलाउँछौँ, सबै कुरो तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नै पर्दैन, होइन? बाटैभरि खोर्सानी पनि रोपौँ भनेको म त, यतातिर खोर्सानी खोर्सानी प्याजहरू रोपौँ न, रोपौँ, जसले खाँदा पनि हुन्छ क्या त्यो, कसले खान्छ भन्ने चिन्ता लिन्छौँ र त। तर हामीले चाहिँ नि रोपेकै छैन, कसले खान्छ पछि खाइरहेछ, अरूले चोर्छ भन्छ, होइन? चोरोस् न, कति चोर्छ, होइन? कति चोर्छ चोरोस्, होइन? फलफुलको बिरुवाहरू हामी थुप्रै दिन्छौँ, तपाईँहरू उत्पादन गर्नुहुन्छ, रोप्नुहुन्छ भनेर, होइन? हामी दिन्छौँ। अनि फलफुलको बिरुवाहरू रोपौँ बाटैभरि, त्यो खालको धरती पनि हामीले बनाउनुपर्छ भन्छु म त। सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेको के रहेछ भने खानेकुरा रहेछ क्या, कृषि रहेछ क्या। हामीसँग खानेकुरा छैन भने, होइन, हामी त्यसै गरिब बन्छौँ। अब यसो विचार गर्नु त हामीले दिनमा चामल, दाल कति रुपियाँको किन्छौँ, तेल कति रुपियाँको किन्छौँ, मसला कति रुपियाँको किन्छौँ, होइन, मासु कति रुपियाँको किन्छौँ, सलाद कति रुपियाँको किन्छौँ एक दिनमा, होइन, एक महिनामा कतिको किन्छौँ एउटा परिवारले, अनि यो धरानले कतिको किन्छ एक महिनामा, विचार गरौँ त। त्यसले गर्दाखेरि हामीले चाहिँ नि कृषिमा बल गर्नुपर्छ भन्ने पनि हो। धेरै कुराहरू छन्, अब धेरै नभनौँ, होइन, बोर पनि लाग्यो होला। यति भन्न चाहन्छु, सबैजना मिलेर श्रम गरौँ के अरे, होइन। श्रमबार तपाईँहरू पनि आउनुहोला। कोकाको दोस्रो लाइन पानी ल्याउँदैछौँ, एउटा पटनालीमा दिने हाम्रो योजना छ, एउटा पर खैरेनीमा, त्यहाँ पनि हाम्रै दाजुभाइ, हाम्रै धरानवासी, होइन। त्यो खैरेनीमा पानी छैन बिचरा, घरिघरि ट्याङ्कर लगिदिन्छु, पानी कहाँबाट ल्याउने योजनै थिएन, त्यतिकै बस्ती बस्यो बसी त हाल्यो, होइन। त्यहाँ पनि एउटा दिन्छु, भयो भने यतै पनि एउटा ट्याङ्की बनाएर माथिबाट यसो लिएर त्योबाट त्यो ट्याङ्कीबाट चाहिँ हामीले बुस्टर पम्पले हान्यौँ भने विष्णु चोकको ट्याङ्कीको आशा गरिराख्नु पर्दैन धेरै दिन, होइन र? त्यो योजनाहरूमा पनि हामी जानुपर्छ, तपाईँहरूलाई सघाउनुपर्छ त्यसका लागि। सबैलाई धन्यवाद दिन चाहन्छु है, नमस्कार।
हाम्रो यो टाढा घोपामा भएको यो तामाङ घिरिङ सङ्घको यो भवन निरीक्षणको लागि यहाँ हाम्रो मेयर साहब र हामी आइरहेका छौँ। साथीहरू, ए यहीँ पो रहेछ त नि। ए ओहो,
तार गएको छ
बिजुलीको हाइटेन्सन त होइन रहेछ यो।
होइन, हाइटेन्सन नै हो, सानो चाहिँ दुई फेज, त्यत्रो ठुलो त होइन होला, तर यहाँ तल
ए हो, ए कति छ जग्गा यहाँ चाहिँ तामाङ हेर्नुहोस्।
तपाईँको चाहिँ घर कहाँनिर?
ऊ यहीँ नजिक हो।
मुनिबाट चाहिँ पक्का छ अहिले चाहिँ, मुनिबाट चाहिँ पक्का छ।
ए ल,
त्यति हो,
त्यो बनिँदै गरेको छ अहिले
सँगै घर चाहिँ बनाउँदै गरेको
लीला सर।
व्यक्तिहरू
यो तल पछाडि पक्की चाहिँ।
यसलाई चाहिँ अलिक
त्यसपछि
अनि पारी घेरा बाह्र
यो छँदैछ, पहिला घेराबारा गरौँ, अलिक बचेछ पछाडि रहेछ बजेट भने अनि यसलाई गरौँला।
यो तल फेरि तल खोलामा निस्किने अहिले तामाङ घेटीको सँगै दास खसा गरेर यहाँ पारियो। त्यहाँ चाहिँ त्यहाँ इस्टामेट पनि गराइसकेको छ इन्जिनियरबाट यसपालि।
हाइटेन्सनदेखि उता त्यहाँ के बनाउनु पर्ने छ?
त्यहाँ होइन, तारा घेरा बाह्र मात्रै
ए घेरबार।
त्यो जाली तार जस्तो यसो घेरबारा गरिदियो, 50-60 हजार रुपियाँ पुग्छ पऱ्यो होला नि।
कहाँ पुग्छ? 3,50,000को इस्टामेट आयो।
त्यो भएर नपुग्यो थपिदिनु हुन्छ नि त। अहिले सुरु त गर्ने हो नि त, पहिला सुरु त थोरैले पो गर्ने त, धेरै खोज्यो भने हुन्छ नि।
होइन, थोरैले पनि गर्ने हो,
गोविन्द दाईको पहिला सानो गरेर ठुलो हुने हो।
अलिअलि।
ए बाबा रे, त्यो भन्ने त पहिला सुरु गर्ने, पहिला जन्मिने कि जन्मिने त्यसै ठुलो हुन्छ।
ल, thank you so much साथीहरू सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।